कतारका अमीरको नेपालमा भ्रमण भयो। कुनै पनि देशका राष्ट्राध्यक्ष, त्यहाँका प्रधानमन्त्री हाम्रो नेपालमा आउन्, दुई पक्षीय आदान प्रदान बढोस्, यो कूटनीति र बाह्य सम्बन्धको क्षेत्रमा राम्रै कुरा हो, मैले यसको विरोध गरेको होइन। तर एक वर्षमा तिनवटा गठबन्धन फेर्नेहरू, त्यसको मुख्य नेता त पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, हामीले देखेकै छौँ। अनि अरू नेताहरू पनि त्यसको त्यही कुरामा त होमा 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 हो मिलाइरहेछन् नि, नत्र एकैजनाले सरकार परिवर्तन त गर्न सक्दैन नि। अहिले प्रदेशमा हेर्नुहोस्, कतिपय प्रदेशमा मन्त्री बन्यो, मन्त्री परिषदको विस्तार छैन, सर्वोच्चको आदेशलाई मान्नु पर्दैन। अनि निरन्तरको यो जुन तिमी यति दिन मन्त्री खाऊ, म यति दिन मन्त्री खान्छु, बाँडीचुडी खाऊ, संविधान निकायमा बाँडीचुडी खाऊ भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले हाम्रो देशको आर्थिक क्षेत्रमा गम्भीर समस्या सिर्जना गरेको छ। यसको अनुसन्धान हुन बाँकी छ। यसको कति असर परेको छ जनजीवनमा भन्ने कुराको अनुसन्धान गर्ने हो भने आज जसरी 170 देशमा यो सरकारले नेपालीहरूलाई जाने अनुमति दिएको छ, त्यसमध्ये 140 देशमा नेपाली पुगिसके। आफ्नो देशमा तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले हाम्रो देशमा बाटोघाटो बनाउने र खेतीपाती गर्ने कृषि मजदुरहरू पनि छैन भन्ने कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि आफ्नो देशका नागरिकलाई सबै विदेश पठाउने, अनि बाहिरी देशका नागरिकलाई नेपाल भरेर अब बाली नाली काट्नेदेखि सामान्य सेवाका क्षेत्रमा लगाएर नागरिकता अनि हामी खुकुलो पारिदिन्छौँ सबलाई भनेर यो देशको अस्मिता र दीर्घकालीन हितमाथि ठुलो कुठाराघात गरेको हो कि होइन? प्रत्येक देशभक्त नेपालीले यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अहिले लगानी सम्मेलनको कुरा आइरहेछ। लगानी सम्मेलनमा सरकारले 8वटा अध्यादेश परिवर्तन गर्ने भनेको छ। तपाईँहरू कसैलाई थाहा छ के परिवर्तन गर्यो? जनता सार्वभौम भनेको होइन हामीले, यो संविधानमा लेखेको हो कि होइन? जनताको सार्वभौम सत्ताको सार्वभौम अधिकारको उपयोग अभ्यास संसद मार्फत हुन्छ नि। संसदमा किन पेश नगरेको? ती कानुन किन पेश नगरेको? लगानी सम्मेलन गर्दा यदि ती कानुन नेपालको हित अनुकूल कुनै कुरा परिवर्तन गर्नुपर्छ, त्यसले राम्रो हुन्छ भने गर्नुहुन्न भन्ने मेरो भनाइ होइन, तर नेपाली जनताले थाहा पाउनुपर्छ कि पर्दैन? संसदले थाहा पाउनुपर्छ कि पर्दैन? कोही कोही मान्छे आजकल भन्छन् नेपालका कानुन विदेशीको हितमा नभएकोले त्यो कानुन यहाँ लगानी भएन। अनि विदेशीको हितमा गर्ने हो कि हामीले लगानीको आह्वान विदेशीको हितमा के नेपालको हितमा गर्ने हो? हाम्रो नेपालको संविधानमा हामीले के भन्यौँ भने नीति निर्देशक सिद्धान्तहरूमा नेपालको राष्ट्रिय अर्थतन्त्रको हामी निर्माण गर्छौँ, हामी कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्राथमिकता दिन्छौँ, विदेशी सहयोग हाम्रा प्राथमिकताका क्षेत्रमा लिन्छौँ। संविधानमा त्यो लेखिया छ। सरकारमा बस्ने तिनका नजिकका मान्छे के भन्छन् भने विदेशीको हितमा हाम्रा कानुन नभए हुनाले लगानी भएन। अनि विदेशीको हितमा लगानी गरेर नेपालीले के पाउँछन् त? के पाउँछन्? अब भर्खरै अहिले अघि यहाँ प्रसङ्ग पनि उठ्यो, कतारका अमीरको नेपालमा भ्रमण भयो। कुनै पनि देशका राष्ट्राध्यक्ष, त्यहाँका प्रधानमन्त्री हाम्रो नेपालमा आउन्, दुई पक्षीय आदान प्रदान बढोस्, यो कूटनीति र बाह्य सम्बन्धको क्षेत्रमा राम्रै कुरा हो, मैले यसको विरोध गरेको होइन। तर जुन प्रकारले उहाँ आउनुभयो र आइसकेपछि 8वटा समझदारी भयो भनेको छ, 2टा निजी क्षेत्रको, 6वटा सरकारसँग। समझदारी के भयो भनेर मैले खोजेको हेरेको, संस्कृतिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित मात्रै भनेको छ। ठोस कुरा तपाईँहरू कसैलाई थाहा छ कि? यो जत्रो हल्ला खल्लाबाट भ्रमण भयो, नेपालको एकदम गजब हुने भयो भनेको थियो, त्यो के चाहिँ ठोस कुरा के हो भन्नु पर्यो नि सरकारले, नेपाली जनतालाई जानकारी गराउनु पर्यो नि। तर एउटा वाक्य मैले त्यहाँ देखेँ, कूटनीतिक रूपमा नेपालीहरूलाई तालिम दिने रे। मलाई हाँसो लाग्यो। अब नेपालको कसरी कूटनीति सञ्चालन गर्ने भनेर त्यो तालिम विदेशीले दिनुपर्ने। नेपालका कूटनीति क्षेत्रमा जो मान्छे काम गरिराखेका छन्, जो राजनीति शास्त्र पढेका छन्, जो कूटनीति शास्त्र पढेका छन्, तिनलाई पार्टीमा बस्नै नदिने। फेरि आफैलाई आफ्नै लागि भन्यो कि भन्ने ठान्नु होला। म पनि हुँ कूटनीति शास्त्रको। नेकपा एमालेमा जुन बेला सबभन्दा बढी लामो समयसम्म मैले विदेश विभागमा काम गरेँ, मैले जुन बेला अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति पढेँ त्यति बेला अर्को पढेको मान्छे थिएन। त्यस्ता मान्छेलाई त गोदावरीमा देखिहाल्नुभयो, औपचारिक जानकारी पनि छैन। अनि ल औपचारिक जानकारी नभए पनि भाग लिइहाल्नु न त भनेर सोद्धाखेरि 2400 2500 कति भाग लिन्छन् भनेको थियो महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरू। म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। किनभने अब कूटनीति शास्त्र आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, जनताको लागि आफ्नो विवेकले मेरो देशको आत्मनिर्णयको अधिकार म गर्छु भन्ने चाहिएन। अब विदेशमा गएर अर्काले यो कूटनीति शास्त्र तैँले यसो गर भन्ने मान्छे नेपाललाई चाहिए हो अहिले? अब के भनेको यो? त्यसको विस्तृत कुरा नेपाल सरकारले नेपाली जनतालाई जानकारी गराउनुपर्छ। यो गम्भीर कुरा हो। सुरक्षामा पहिले पहिले विदेशमा यहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी सैनिक तालिम गर्छौँ देशसँग मिलेर भन्ने पनि विगतमा ठुलो कुरा भएको थियो। यही रिपोर्ट्स क्लबमा आएर मैले नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत कुनै पनि गठबन्धनको स्वरूप भएका सैनिक गतिविधिमा भाग लिन पाइँदैन भनेर मैले यहीँ बोलेको थिएँ। सञ्चारकर्मी र यो सञ्चार क्षेत्रका मानिसहरूले विरोध गर्दाखेरि त्यो कुरा रोकिएको थियो त्यति बेला। मलाई सम्झना छ, एमसिसीको कुरामा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यो भनेर अमेरिकी मन्त्रीले भनेको हुनाले र नेपालको कानुनभन्दा विदेशी कानुन माथि हुन्छ भनेको हुनाले हामीले विरोध गऱ्यौँ, कैयौँ नेपाली जनताले विरोध गरे। अनि नेताहरूले के भने, होइन यो त 50 अर्ब आए त नेपालको कायापलट हुन्छ भनेर भने र हामीले त 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ भने अहिले एमसिसीको कार्यान्वयन भइरहेछ। त्यो व्याख्यात्मक घोषणा कहाँ छ? प्रधानमन्त्रीको खल्तीमा छ कि? त्यति बेला संसदमा ठुल्ठुलो स्वरले चिच्याउने मलाई डाँडा काट्नुपर्छ भन्नेहरूको खल्तीमा छ कि? डाँडा काट्नुपर्छ भनेको थियो नि नेपाल अमेरिकी सेनाको यहाँ गतिविधि बढ्यो भने। तपाईँलाई थाहा होला नि, राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ। त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो। अब डाँडा कटाउने मान्छेलाई कसले कटाइदिने? नेपाली जनताले कटाउने, कसले कटाउने? त्यसकारण यस्ता जुन कुराहरू छन्, यी कुराहरूका प्रसङ्गमा नेपाली जनताले सचेत हुनु आवश्यक छ।